यस्तो लाग्छ नि कि हामीभित्र केही ठूलो गर्ने क्षमता छ, तर त्यो के हो, कहाँ अड्किएको छ, पत्तै छैन। आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तो गजबको आइडियाबारे कुरा गर्दैछौँ जसले सायद हाम्रो यो सोचलाई सधैँका लागि बदलिदिन सक्छ। ल, सुरु गरौँला है त यो यात्रा।
ओलिभर वेन्डेल होम्सको यो भनाइले कता कता मनमा छुन्छ, होइन त? सोच्नुहोस् त, हामी सबैभित्र कति धेरै गीत सङ्गीत, कति कला, कति क्षमताहरू लुकिएर बसेका छन् जुन सायद कहिले बाहिर आउनै पाउँदैनन्। यही अधुरोपनको महसुसले नै हामीमध्ये धेरैलाई भित्रभित्रै बेचेन बनाइरहेको हुन्छ।
हो, अनि हेनरी डेभिड थोरिउले यसैलाई शान्त निराशा भनेका छन्। तर प्रश्न उठ्छ, यो निराशा आउँछ कहाँबाट? यसको जड हाम्रो सोच्ने तरिकामा छ। हामी अक्सर आफ्नो दिमागको एउटा पाटो, त्यो पनि तार्किक पाटोमा मात्रै यति धेरै निर्भर हुन्छौँ कि हाम्रो जीवन नै एकतर्फी बन्न पुग्छ। यसलाई नै बायाँ मस्तिष्कको जीवन भनिएको छ।
त्यसो भए के हो त यो बायाँ मस्तिष्कको पासो? यो एउटा यस्तो मानसिक अवस्था हो जहाँ हाम्रो जीवन केही नयाँ सिर्जना गर्नेतिर होइन, बरु केवल प्रतिक्रिया जनाउनेतिर मात्रै सीमित हुन पुग्छ। हामी घटनाहरूलाई रिस्पोन्स मात्र दिन्छौँ, तर आफ्नो जीवनको कथा आफै लेख्दैनौँ।
जब हामी हाम्रो दिमागको एउटा भाग, विशेष गरी तार्किक र विश्लेषणात्मक पाटोमा मात्रै बढी भर पर्छौँ, तब हाम्रो जीवन एउटा सृजनात्मक यात्राभन्दा पनि एउटा प्रतिक्रियात्मक दौड जस्तो बन्न पुग्छ। अनि बिस्तारै जीवनका साना साना कुरामा पनि त्यो उत्साह र रमाइलो कता कता हराउँदै जान्छ।
तर के यसको मतलब बायाँ मस्तिष्क हाम्रो दुश्मन हो त? अह, बिल्कुल होइन। अब हामी समाधानतिर लाग्दैछौँ। आउनुहोस्, बायाँ मस्तिष्कलाई एउटा खलनायकको रूपमा हेर्न छोडेर यसलाई कसरी एउटा शक्तिशाली साझेदार बनाउन सकिन्छ भनेर बुझौँ।
हेर्नुहोस्, बायाँ मस्तिष्कले पाएको यो नकारात्मक छवि अलि अन्यायपूर्ण नै छ। खासमा समस्या बायाँ मस्तिष्क होइन, समस्या त हाम्रो सोच त्यही मात्र सीमित हुनु हो। जब हामी यसको वास्तविक भूमिका बुझ्छौँ, तब यो समस्या होइन, समाधानको सबैभन्दा ठूलो हिस्सा बन्न पुग्छ।
त्यसो भए बायाँ मस्तिष्कको साँचो काम के हो त? सोच्नुहोस् त, यो एउटा पुल जस्तै हो। यसको खास काम भनेको हाम्रो दायाँ मस्तिष्कमा लुकेर बसेको त्यो अपार सृजनात्मक शक्तिलाई बोलाउनु हो, त्यसलाई जगाउनु हो। यो केवल एउटा पार्टनर मात्र होइन, यो त एउटा शक्तिशाली एक्टिभेटर हो।
यो भिन्नता हेर्नुहोस् त, कति गजबको छ। एकातिर जब बायाँ मस्तिष्क एक्लै काम गर्छ, यो साँघुरो प्रतिक्रियात्मक पासो जस्तो हुन्छ। तर जब यो दायाँ मस्तिष्कसँग मिल्छ, यो एक शक्तिशाली कनेक्टर बन्छ जसले सृजनात्मकतालाई बाहिर ल्याउँछ। यो एउटा अद्भुत रूपान्तरण हो। कसरी एउटै कुरा पासो पनि बन्न सक्छ र समाधानको चाबी पनि।
जब दिमागका यी दुई शक्तिशाली भागहरू एकसाथ मिलेर काम गर्छन्, तब कस्तो अनुभव हुन्छ होला? हो, त्यही बेला हामी चरम अनुभव वा पिक एक्सपिरियन्सको अवस्थामा पुग्छौँ। यो त्यो क्षण हो जब समय बितेको पत्तै हुँदैन र हामी आफूले गरिरहेको काममा पूर्ण रूपमा डुबेका हुन्छौँ। त्यो बेला हामी साँच्चै जीवन्त महसुस गर्छौँ।
एकदमै सरल शब्दमा भन्नुपर्दा पूर्ण मस्तिष्क सोच भनेको त्यो अवस्था हो जब हाम्रो तार्किक मस्तिष्कले हाम्रो सृजनात्मक मस्तिष्कलाई भन्छ, ल अब तिम्रो पालो, आऊ र यो खेलमा सामेल हो। यो कुनै निष्क्रिय प्रक्रिया होइन, बरु एक सक्रिय र शक्तिशाली साझेदारी हो।
र यो कुनै नयाँ कुरा पनि होइन। प्रसिद्ध मनोवैज्ञानिक अब्राहम मास्लोले यस्तै गहिरो र पूर्ण मस्तिष्क संलग्नताका क्षणहरूलाई पिक एक्सपिरियन्स भनेर नाम दिएका थिए। यसले यो अवधारणालाई एउटा बलियो मनोवैज्ञानिक आधार दिन्छ।
हामी यस्तो अनुभव कहिले गर्छौँ? एकछिन सोचौँ त। प्रेममा हुँदा, कुनै खेलमा हराउँदा, कविता लेख्दा, एउटा सानो बच्चालाई काखमा खेलाउँदा वा कुनै ठूलो सङ्कटको सामना गर्दा। यी सबै क्षणहरूमा हाम्रो सम्पूर्ण ध्यान र ऊर्जा एउटै कुरामा केन्द्रित हुन्छ र हामी पूर्ण रूपमा वर्तमानमा हुन्छौँ।
तर सबैभन्दा रमाइलो कुरा के हो भने यस्तो अद्भुत अनुभवका लागि कुनै सङ्कट वा विशेष अवसर नै कुर्नु पर्दैन। हामी यसलाई आफै जानाजानी सक्रिय गर्न सक्छौँ। आउनुहोस्, अब यस्ता चरम अनुभवहरूलाई आफ्नो इच्छा अनुसार कसरी सृजना गर्ने भन्ने तीनवटा सरल उपायहरूबारे जानौँ।
हो, धेरै होइन, केवल तीनवटा। यो संख्याले नै देखाउँछ कि समाधान कति सरल र व्यवहारिक छ। आफ्नो सम्पूर्ण मस्तिष्कलाई सक्रिय गर्ने यी तीन शक्तिशाली तरिकाहरू के के हुन् त? ल हेरौँ है।
ती तीन तरिकाहरू हुन्। पहिलो हो लक्ष्य दृश्यावलोकन, अर्थात् आफ्नो लागि आफैले भित्री चुनौतीहरू बनाउने। दोस्रो, आनन्दमय काम, अर्थात् त्यस्तो काममा डुब्नुहोस् जुन काम गर्न साँच्चै मनपर्छ। र तेस्रो, पुनर्जीवित गर्ने खेल, अर्थात् बिना कुनै उद्देश्य केवल शुद्ध रमाइलोको लागि समय निकाल्ने।
यसको सार के हो भने हामीले प्रेरणाका लागि बाहिरबाट कुनै सङ्कट वा घटना नै आउला भनेर कुर्नु पर्दैन। हामी आफै आफ्नो लागि आन्तरिक चुनौतीका खेलहरू बनाउन सक्छौँ। यस्ता लक्ष्यहरू बनाउनुहोस् जसले हरेक दिन अझ राम्रो र उत्प्रेरित हुन मन लागोस्।
अब एउटा यस्तो अद्भुत रूपकको बारेमा कुरा गरौँ जसले हाम्रो दिमागको असीमित क्षमतालाई साँच्चै राम्रोसँग वर्णन गर्छ। एकछिनलाई कल्पना गर्नुहोस् कि हाम्रो भित्र एउटा जादुई मसिन छ।
र यो केवल कुनै प्रेरणादायी कुरा मात्र होइन, यसको पछाडि स्नायु विज्ञानको आधार पनि छ। हामी सबैसँग असीमित सृजनात्मक ऊर्जा छ र हामीले चाहेको जीवन निर्माण गर्न हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। यो सम्भव छ।
लेखक कोलिन विल्सनले यसलाई एउटा सुन्दर कथा जस्तो गरी यसरी वर्णन गरेका छन्। कल्पना गर्नुहोस्, एउटा मानिससँग सुनको सिक्का बनाउने जादुई मेसिन छ, तर ऊ यति अल्छी छ कि उसले हरेक दिन केही सिक्काभन्दा बढी बनाउने कष्ट नै गर्दैन।
तर विल्सन अगाडि भन्छन्, त्यो डर अनावश्यक छ, किनकि यो मसिन जादुई हो र यो कहिले रित्तिँदैन। यो हाम्रो सृजनात्मकता र क्षमताको अनन्त स्रोततर्फको एक शक्तिशाली सङ्केत हो। यो कहिले सकिँदैन।
र यहाँ सबैभन्दा महत्त्वपूर्ण सन्देश लुकेको छ। हामीले सोचेभन्दा धेरै बढी नियन्त्रण यो जादुई मसिनमाथि हाम्रो आफ्नै छ। प्रेरणा र सृजनात्मकता बाहिरबाट आउने उपहार होइनन्, तिनीहरूलाई हामी आफैले भित्रबाट सक्रिय गर्न सक्छौँ।
त्यसो भए अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, आफ्नो त्यो जादुई मेसिनबाट के सृजना गर्ने त? यो प्रश्नले हामीलाई आफ्नो असीमित क्षमताको बारेमा सोच्न मात्र होइन, त्यसलाई आजैबाट प्रयोग गर्न पनि प्रेरित गर्छ। आफ्नो सङ्गीतलाई भित्रै नराखौँ, त्यसलाई बाहिर निकालौँ।